नमस्ते, यस स्मार्ट बोर्ड शिक्षण सिकाइमा हजुरलाई स्वागत छ। स्मार्ट बोर्ड एउटा इन्टरेक्टिभ टच स्क्रिन टेक्नोलोजी हो, जसले चाहिँ हाम्रो अहिलेको शिक्षालाई एकदम प्रभावकारी र इन्टरेक्टिभ बनाउँछ। सुरु गर्नुभन्दा पहिला हामी यस स्मार्ट बोर्ड मा चाहिँ के कस्तो पोर्ट्सहरू, बटन्सहरू पाउन सकिन्छ हामी त्यसमा पहिले चर्चा गर्नेछौँ। अनि त्यसपछि हामी स्मार्ट बोर्ड चाहिँ कसरी सञ्चालन गर्ने, हाम्रो पठन पाठनमा कसरी प्रभावकारी बनाउन सकिन्छ, विद्यार्थीहरूलाई कसरी इन्टरेक्टिभ बनाउन सकिन्छ, त्यसमा अझै धेरै चर्चा गर्नेछौँ। लागौँ हामी बटन्स र यो पोर्ट्सतिर। हामीले यो स्मार्ट बोर्डमा चाहिँ यो ठुलो स्क्रिनमा चाहिँ हामी तलपट्टि धेरै बटनहरू देख्न सक्छौँ, जसमा चाहिँ यहाँ HDMI port छ, USB पोर्टहरू छ तिनवटा, अनि टाइप सी पोर्टहरू छ, जसका कारणले चाहिँ हामीले हाम्रो ल्यापटपहरू, क्यामेराहरू अनि त्यसपछि साथसाथै अरू साउन्ड बक्सहरू चाहिँ जोड्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो क्लासहरू अझै धेरै प्रभावकारी अथवा स्टुडेन्टहरूलाई अलिकति धेरै इन्टरेक्टिभ गराउन सक्छौँ त्यसबाट पनि। साथसाथै हाम्रो ल्यापटप अनि फोनहरू पनि यसबाट जडान गर्न सकिन्छ। साथसाथै यतापट्टि बढ्दै जाँदाखेरि चाहिँ हामी धेरै धेरै प्रकारका बटनहरू पनि देख्छौँ। यो चाहिँ हाम्रो पावर बटन भयो, यो भोल्युम मिनिमाइज र म्याक्सिमाइज गर्ने बटन भयो, अनि अर्को भनेको होम बटन छ यसमा, अनि अर्को ब्याक बटन छ, अनि अर्को भनेको सेटिङवाला बटन छ, अनि अर्को भनेको चाहिँ स्क्रिन प्रोजेक्ट गर्ने अथवा स्क्रिन मिररिङ गर्ने बटन छ। अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामी अर्को चाहिँ एउटा स्मार्ट पेन पनि भेट्न सक्छौँ यसमा। स्मार्ट पेनको काम चाहिँ हामीले केही कुराहरू लेख्नको लागि चाहिँ हामी अथवा टच स्क्रिनमा केही कुराहरू लेख्नको लागि चाहिँ यो युज हुन्छ। सुरु गर्नुभन्दा पहिला हामी स्मार्ट बोर्डको सेटिङबाट सुरु गरौँ। स्मार्ट बोर्डमा चाहिँ हामीले यस्तो अप्सन्सहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ होम बटनहरू पनि छ। फर्स्टमा चाहिँ हामी सेटिङ बटनभित्र छिर्छौँ, सेटिङको मेनुभित्र छिर्छौँ। यो सेटिङको मेनुभित्र चाहिँ हजुरहरूले यसमा चाहिँ network setting, display setting, audio, language, date and time, application management, अनि ब्लुटुथ, अनि एक्जुलरी फङ्सन, जसमा चाहिँ हामीले टेम्परेचर कन्ट्रोलहरू राख्न मिल्छ, टेम्परेचर कन्ट्रोल कस्तो छ के छ भनेर हेर्न मिल्छ त्यसमा चाहिँ। अनि अरू भनेको एडभान्स सेटिङमा हामीले इमेलहरू, क्यामेराहरू सेटिङ गर्ने, अडियो डिभाइसहरू सेटिङ गर्ने कुराहरू आउँछ। सो अनि अर्को तपाईँहरूले मैले कुन स्मार्ट बोर्ड चलाइराखेको छु अथवा मेरो स्मार्ट बोर्डको क्षमता कति छ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। डिभाइस नेमको कुरा आइहाल्यो, सिरियल नम्बरको कुरा आइहाल्यो, एन्ड्रोइड भर्सन भनेको अहिलेको हाम्रो एन्ड्रोइड भर्सन चाहिँ 13 को छ। अहिलेको लागि चाहिँ हाम्रो यो स्मार्ट बोर्डको ऱ्यामको क्यापासिटी भनेको 8 GB को छ। अनि त्यसपछि सिस्टमको स्टोरेज क्यापासिटी चाहिँ हाम्रो 64 GB को छ। साथसाथै यो स्टार्टअप पिरियड र GIS ID भयो। यदि तपाईँहरूलाई एन्ड्रोइड भर्सन कहिलेकाहीँ अपडेट गर्दाखेरि अथवा केही कुराहरू सफ्टवेयरहरू राख्नु भएको छ, त्यसले राम्रोसँग काम गरिरहेको छैन, अनि मलाई फेरि पहिलाको डिफल्ट केही सेटिङहरूमा अथवा सेटिङहरू केही चेन्ज गर्नुभएको छ, सो त्यो कुरालाई चाहिँ फेरि फर्स्टको रिस्टोरेसन पोइन्टमै ल्याउन चाहनुहुन्छ भने चाहिँ हजुरले रिस्टोर डिफल्ट सेटिङमा क्लिक गरेर आफ्नो यो सेटिङहरू सबै डिफल्ट सेटिङमा ल्याउन सक्नुहुनेछ। सो नेटवर्क सेटिङमा चाहिँ हजुरले तिन प्रकारका नेटवर्क सेटिङहरू भेट्न सक्नुहुनेछ यसभित्र, वायर नेटवर्क, वायरलेस नेटवर्क र हटस्पट नेटवर्क। जसमा चाहिँ वायर्ड नेटवर्कमा चाहिँ हजुरले आफ्नो नजिकको राउटरबाट चाहिँ सिधै Cat 6 cable चाहिँ पछाडिपट्टि हजुरले जडान गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरको इन्टरनेट चाहिँ हजुरले युज गर्न पाउनुहुनेछ अथवा भित्रको इन्टरनेटको पनि हजुरले त्यो सुविधा पनि युज गर्न सक्नुहुनेछ। साथसाथै वायर्ड नेटवर्कमा चाहिँ हजुरले यहाँभित्र सर्फ गर्दाखेरि चाहिँ खासै त्यस्तो केही गर्नु पर्दैन। हजुरले आफ्नो वायर्ड जुन चाहिँ इन्टरनेटको तार चाहिँ पछाडिबाट जोडिदिँदाखेरि मजाले चल्न सक्छ। साथसाथै वायरलेस नेटवर्कमा चाहिँ हजुरले अहिलेको लागि चाहिँ हामीले कुनै पनि वायरलेस नेटवर्क चाहिँ जडान गरेका छैनौँ। हजुरले यहाँबाट पनि गर्न सक्नुहुन्छ, तर मैले अहिलेको लागि यो गरिनँ। साथसाथै अर्को भनेको चाहिँ हटस्पट छ, जसमा चाहिँ हामीले हाम्रो स्क्रिन मिररिङको लागि अथवा हामीले ल्यापटपको स्क्रिन मिररिङको लागि चाहिँ धेरै युज हुन्छ। अहिलेको लागि चाहिँ हामीले हटस्पटको नाम चाहिँ मेरो मजाको चलचित्र भनेर राखेको छौँ। यस साथसाथै यसको पासवर्ड पनि हामीले यहाँ आफै सेट गर्न मिल्छ। यो चाहिँ हाम्रो मोरओभर स्क्रिन मिररिङ अनि त्यसपछि ल्यापटपको स्क्रिन मिररिङ अनि केही कुराहरू चाहिँ बाहिरको डिभाइसहरूबाट चाहिँ यो स्क्रिनमा सेयर गर्नु छ भने चाहिँ यो हामी हटस्पटको युज गर्छौँ। हामी साथसाथै अहिले पछिपट्टि चाहिँ हामी हटस्पटबाट कसरी जोइन गर्छौँ, हामीले मोबाइलबाट चाहिँ स्क्रिन मिररिङहरू कसरी गर्छौँ भने पनि त्यो डेमो पनि देखाउनेछौँ। नेटवर्क सेटिङ पछि हामी डिस्प्ले सेटिङमा जान्छौँ। डिस्प्ले सेटिङमा चाहिँ हजुरले ब्राइटनेस चाहिँ घटाउने बढाउने यहाँबाट गर्न सक्नुहुन्छ भने साथसाथै यहाँको थिम्स, वालपेपर अनि त्यसपछि स्क्रिन सेभरको फोटोहरू पनि यहाँबाट कन्फिगर गर्न सक्नुहुनेछ। हामी लागौँ अब अडियो सेटिङमा। अडियो सेटिङमा चाहिँ हजुरको भोल्युमहरू यहाँबाट हजुरले सेटअप गर्न सक्नुहुनेछ भने यहाँ अडियो सेटिङ अडियो मोडमा चाहिँ हजुरले मिटिङको लागि हो कि नर्मल मोडको लागि, हजुरले अहिलेको लागि नर्मल मोडमै चलाउँदाखेरि नि खासै त्यस्तो केही असर चाहिँ पर्ने छैन। अर्को सेटिङ भनेको हाम्रो ल्याङ्ग्वेज एन्ड इनपुट सेटिङ छ, जसमा चाहिँ हजुरले ल्याङ्ग्वेज चाहिँ यसबाट अरू अरू चेन्ज पनि गर्न सक्नुहुनेछ। सो अर्को सेटिङ भनेको हाम्रो ल्याङ्ग्वेज एन्ड इनपुट सेटिङ छ, जसमा चाहिँ हामीले किबोर्ड र ल्याङ्ग्वेजको लागि चाहिँ जुन चाहिँ हाम्रो यो देखिरहेको ल्याङ्ग्वेज र हाम्रो किबोर्डको इन्ट्री इनपुट मेथड चाहिँ कुन ल्याङ्ग्वेजमा राख्ने भनेर चेन्ज गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ हामीले इङ्ग्लिस नै सेटअप गरेका छौँ। हजुरले यसमा आफ्नो चोइस अनुसारको ल्याङ्ग्वेजहरू चुज गर्दा नि हुन्छ। अर्को भनेको डेट एन्ड टाइम मेथड छ, जसमा चाहिँ 24 our format र टाइम सिङ्क गर्ने कि नगर्ने भन्ने कुराहरू छ। अहिलेलाई मैले टाइम सेटिङ चाहिँ काठमाडौँको सेट गरेँ अहिलेलाई। हजुरहरूले पनि आफ्नो ठाउँ अनुसार यो टाइम जोन चाहिँ सेट गर्न सक्नुहुनेछ। सो अर्को भनेको हाम्रो एप्लिकेसन म्यानेजमेन्ट छ, जसमा चाहिँ हामीले एप्लिकेसनहरू चाहिँ म्यानेज गर्न सक्छौँ, जसमा चाहिँ ठुलो ठुलो एप्लिकेसनहरू चाहिँ क्यास मेमोरीले चाहिँ क्यास डेटाहरूले चाहिँ भरिरहेको हुनसक्छ। सो क्यास डेटाहरू चाहिँ हामीले क्लियर गऱ्यो भने चाहिँ त्यो एप्लिकेसन अलिकति स्मुथली चल्ने, राम्रोसँग चल्ने, छिट्टै खोलिने हुनसक्छ। सो अहिलेको लागि चाहिँ हामी यहाँबाट केही कुराहरू मलाई एप्लिकेसन डाउनलोड गरेँ तर त्यहाँबाट अनइन्स्टल गर्नको लागि पनि म यही डेटा यही एप्लिकेसन म्यानेजमेन्टबाट अनइन्स्टल भन्ने छ, अनइन्स्टलबाट अनइन्स्टल गर्न सक्छु। अहिलेको लागि मैले केही गरेन। अथवा यहाँभित्रको हजुरलाई एप्लिकेसनमा लगइन गर्नुभएको डेटाहरू अथवा क्यास मेमोरीहरू बसिरहेको चाहिँ यहाँबाट पनि क्लियर गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको स्मार्ट बोर्डको अलि स्मुथली चल्ने अथवा अलिक फास्ट चल्ने पनि हुनसक्छ यसबाट चाहिँ धेरै डेटाहरू भयो भने चाहिँ। सो अर्को भनेको ब्लुटुथ मेन्यु छ, जसमा चाहिँ हामीले केही मोबाइलबाट अथवा ल्यापटपबाट चाहिँ सानो सानो फाइलहरू अथवा टेक्स्ट बुकहरू अथवा पिडिएफहरू चाहिँ यहाँबाट आदान प्रदान गर्न सक्छौँ अथवा सेयर गर्न सक्छौँ। सो यसमा चाहिँ हजुरले ब्लुटुथ अन गर्नुभयो भने चाहिँ यहाँ धेरै ब्लुटुथको नामहरू देखाउँछ, जसमा तपाईँले आफ्नो मोबाइलको अथवा ल्यापटपको ब्लुटुथको नामसम्म कनेक्ट गराएर चाहिँ आफ्नो फाइलहरू पनि सेयर गर्न सक्नुहुनेछ। सो अहिलेको लागि मैले अफ गरिदिएँ। सो अर्को एक्जुलरी फङ्सन भनेको चाहिँ यो सबै स्मार्ट बोर्डमा नहुन पनि सक्छ। यसमा चाहिँ हजुरले यो स्मार्ट बोर्डको अथवा रुम टेम्परेचरको चाहिँ स्मार्ट बोर्डको चाहिँ कुन कति छ टेम्परेचर भनेर टेम्परेचर डिटेक्सन पनि गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ धेरै बेर हजुरले यो स्मार्ट बोर्ड चलाउँदाखेरि चाहिँ तात्ने अनि राम्रोसँग फङ्सन नगर्ने हुनसक्छ। अनि त्यसको लागि चाहिँ हजुरले यदि हाम्रो स्मार्ट बोर्ड चाहिँ 50 डिग्रीभन्दा धेरै तातिरहेको छ भने हजुरले यो वार्निङ डिटेक्ट गरेर अथवा अन गरेर चाहिँ यसलाई चाहिँ एकछिन बन्द गरेर राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरको यो प्रपर फङ्सनिङ गर्नको लागि चाहिँ अलिक सहज हुनसक्छ यो स्मार्ट बोर्डको। सो अर्को भनेको हाम्रो एडभान्स सेटिङमा छ, जसमा चाहिँ हजुरले यसमा चाहिँ इमेलको सेटिङहरू अनि इनपुटको क्यामेरा इनपुटको सोर्स सेटिङहरू, जसले मैले अघि भनिहालेँ हजुरले यो HDMI cable अनि त्यसपछि USB केबलहरू चाहिँ कसरी सेट गर्ने अनि क्यामेराहरू सेट गर्न सक्नुहुन्छ, इनपुट डिभाइस साथसाथै माइक्रोफोनहरू अथवा आउटपुट डिभाइस भनेको स्पिकरहरू अनि त्यसपछि स्टार्टअपको सेटिङहरू, डिभाइस पर्मिसन सेटिङहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू भयो। यसमा चाहिँ इमेल सेटिङमा चाहिँ हजुरले आफ्नो जुन चाहिँ इमेलहरू छ यसमा चाहिँ सेट गर्दा पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरको जुन पनि क्लासमा मेटेरियलहरू पढाउनुहुन्छ अहिले पछि त्यो इमेलबाट चाहिँ हजुरले विद्यार्थीहरूलाई सेयर गर्न सक्नुहुनेछ। साथसाथै यहाँ इनपुट डिभाइसहरू लाइन इनबाट छ, आउटपुट डिभाइसहरू के छ, सिस्टमको स्पिकरहरू छ। हजुरले अरूहरू पनि यहाँबाट जडान गर्नुभयो भने चाहिँ त्यही अनुसारले कस्टमाइज गर्न सक्नुहुनेछ। सो अर्को सेटिङ भनेको युजर सेटिङ छ, जसमा चाहिँ हजुरले आफ्नो यो स्मार्ट बोर्ड चाहिँ कसरी लगइन गर्ने, कतिवटा अकाउन्ट बनाउने भन्ने छ। अहिलेको लागि म त्यति गएन यसमा। सो अर्को भनेको चाहिँ अबाउटको थियो, म यसमा पहिले पनि गइसकेँ। यसै गरी हामीले सेटिङको के कस्तो रहेछ फिचर्स भन्ने कुरा त हामीले हेरिहाल्यौँ। अब हामी लाग्दैछौँ व्हाइट बोर्डतिर। व्हाइट बोर्ड भन्ने कुरा चाहिँ हजुरहरूले जुन चाहिँ क्लासरुममा अहिले ब्ल्याक बोर्डहरू युज गरिरहनु भएको छ, त्यसको चाहिँ अहिले हामी जुन चाहिँ स्मार्ट बोर्डमा चाहिँ एउटा रिप्लेसमेन्ट भनौँ। व्हाइट बोर्ड युज गरेर चाहिँ हामी कसरी पठन पाठन प्रभावकारी बनाउन सकिन्छ, कसरी सहज बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब यहाँबाट हामी हेरौँ है त। म व्हाइट बोर्डमा भित्र गएँ। व्हाइट बोर्ड भनेको सेतो पाटी भन्ने कुरा हजुरलाई थाहा भइहाल्यो होला। अब चाहिँ हामी यो सेतो पाटीमा चाहिँ हामीले कसरी लेख्ने, कसरी पठन पाठन गर्ने कुरा भन्ने कुरा चाहिँ म हजुरहरूलाई सिकाउँछु। सो व्हाइट बोर्डमा क्लिक गरिसकेपछि चाहिँ हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँ धेरै फिचर्सहरू छन्। एउटा पेनको फिचर्स छ। हजुर मैले चाहिँ यसमा आफ्नो कस्टमाइज रूपमा मोटो सानो ठुलो गर्ने अनि तिनवटा कलरको पेन भेट्न सक्नुहुनेछ, जसमा चाहिँ एउटा पेन भयो, एउटा पेन्सिल भयो, एउटा पेनको आकारमा छ, अर्को भनेको चकको टेक्स्चरमा छ। सो यसमा चाहिँ हजुरले धेरै कलरको भेराइटीहरू पाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरलाई आफ्नो कसन अनुसार लेख्नु कस्टम कलर हुन्छ। सो व्हाइट बोर्डमा क्लिक गरेर हामी भित्र छिरिसकेपछि चाहिँ हामीले हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ, जसमा चाहिँ हजुरले यहाँ छेउमा देख्नु भइरहेछ। छेउमा चाहिँ हजुरले पेनको आइकन छ। पेनको आइकनमा चाहिँ हजुरले तिन प्रकारका पेनहरू भेट्न सक्नुहुनेछ, जसमा चाहिँ हजुरले एउटा पेन्सिल पाउन सक्नुहुनेछ, एउटा पेन पाउन सक्नुहुनेछ, अर्को चकको टेक्स्चर पाउन सक्नुहुनेछ। यसमा चाहिँ धेरै भेराइटीको कलरहरू पनि छन्। हजुरले आफ्नो भेराइटीको जुन चाहिँ कलर हजुरलाई सहज लाग्छ अथवा युज गर्नुपर्ने हुन्छ त्यो युज गर्न सक्नुहुनेछ। सो यसमा चाहिँ व्हाइट बोर्ड व्हाइट छ, रेड छ, ग्रिन छ, अरू विभिन्न कलरका पेनहरू पनि छ। अनि हजुरले यो कलरहरूलाई मिक्स गरेर एउटा आफ्नो जुन चाहिँ कलर पनि यहाँबाट पनि चुज गर्न सक्नुहुनेछ। अनि यतापट्टिको हजुरले यो जुन चाहिँ यसको मोटाइ पनि हो, यो मैले घटाएँ भने सानो हुन्छ, यो बढाएपछि ठुलो हुन्छ, हजुरले त्यही अनुसारको युज गर्दा भयो। अहिलेको लागि चाहिँ मैले यो चक युज गरेर चाहिँ 30 पिक्सलको मोटाइमा चाहिँ मैले केही कुराहरू लेख्छु। हजुरलाई यहाँ ए बी सी भनेर मैले अहिलेलाई यति लेखेँ। हजुरले आफ्नो त्यही अनुसारले कस्टम अनुसार लेख्न सक्नुहुनेछ। साथसाथै त्यता गइसकेपछि हजुरले यतापट्टि यो क्लिक गर्ने त मैले भनिहालेँ, यो हजुरले आफ्नो साथसाथै हजुरले यो पेन को कलरहरू भेटिहाल्नुभयो। अब यसलाई मेटाउनको लागि चाहिँ यहाँ एउटा इरेजर जस्तो आइकन पनि छ। हजुरले यो इरेजर जस्तो आइकनमा क्लिक गरेर चाहिँ हजुरले यसलाई चाहिँ मेट्न पनि सक्नुहुनेछ। साथसाथै हामी अगाडि बढौँ। अगाडि बढ्दै जाँदाखेरि चाहिँ हजुरले यो डिलिटवाला केही कुराहरू लेखेँ, केही कुराहरू पेनमा लेखेँ, अनि त्यसपछि मलाई यही कुरालाई चाहिँ डिलिट पनि गर्नु छ भने चाहिँ मैले यहाँ डिलिटवाला आइकनमा क्लिक गरेँ भने चाहिँ एकैचोटि डिलिट पनि हुनेछ। अब हामी भित्र जान्छौँ। यहाँ तिनवटा डट हजुरले देखिरहनु भएको होला। यो तिनवटा डटमा मैले क्लिक गरेँ भने यहाँ धेरै फिचर्सहरू छन्। हजुरले म्याथको लागि पढाउन सक्ने, म्याथको लागि चाहिँ सेप्स एन्ड फिगर्स अथवा साइन्सको लागि रुलरहरू, टेबलहरू, फ्लो चार्ट्सहरू, नोट्सहरू, stop watch, countdown watch, voting machines अनि त्यसपछि क्यालकुलेटर पाउन सक्नुहुनेछ। हामीले अहिले पिक्चर चाहिँ कसरी इम्पोर्ट गरेर चाहिँ यो व्हाइट बोर्डभित्र राख्ने भन्ने कुरा हेऱ्यौँ। साथसाथै अब हामी ब्राउजरबाट पनि केही पिक्चरहरू अथवा केही रिडिङ मटेरियलहरू चाहिँ यहाँबाट डाउनलोड पनि गरेर चाहिँ यो व्हाइट बोर्डमा तानेर हामीले पढाउन सक्छौँ। सो यसको लागि म ब्राउजरमा क्लिक गर्छु। ब्राउजरमा क्लिक गरेपछि हजुरको साइडको प्यानलमा चाहिँ एउटा ब्राउजर, गुगल ब्राउजर चाहिँ ओपन हुन्छ। यसमा चाहिँ मैले अहिलेको लागि चाहिँ HUMAN human body भन्ने पिक्चर चाहिँ मलाई ल्याएर पढाउनु पर्यो भने चाहिँ म यसरी क्लिक गर्छु।
क्लिक गरेपछि मैले यहाँ गुगलले एउटा रिजल्ट देखाइसकेको छ। सो देखाइसकेपछि चाहिँ अब मैले यो पिक्चरलाई चाहिँ यो हजुरले गुगलमा सर्च गरेको पिक्चर चाहिँ लोड भइसकेपछि चाहिँ हजुरले यहाँनिर क्लिक गरिरहनु भयो भने चाहिँ यहाँनिर इन्सर्ट भन्ने अप्सन आउँछ। हजुरले यहाँ इन्सर्ट भनेर क्लिक गर्नुभयो भने चाहिँ यो फोटो चाहिँ यसरी एनिमेट भएर चाहिँ हजुरको आफ्नो जुन चाहिँ व्हाइट बोर्ड छ त्यसमा चाहिँ आउँछ। अब यसलाई चाहिँ हजुरले यही अनुसारले यहाँनिर केही कुराहरू लेखेर अथवा पढाएर, जुन चाहिँ मैले यहाँ पेन सेलेक्ट गरेँ, पेन्सिल सेलेक्ट गरेँ। अब चाहिँ म यहाँ कुराहरू यो लङ्सको केही कुराहरू फिचर्सहरू लेख्नु छ अथवा बोन म्यारोको फिचर्सहरू लेख्नु छ भने चाहिँ अब यहाँनिर इन्टरनेटबाट पनि पिक्चरहरू ल्याएर पढाउन सकेँ। सो अहिलेको लागि मैले फेरि यसलाई डिलिट गरेँ। यसै गरी हजुरले अरू अरू पनि रिसोर्सहरू ल्याएर चाहिँ पढाउन सक्नुहुनेछ। अब हामी लागौँ सेपतिर। सेपमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले यहाँ धेरै प्रकारका 2D र 3D को सेपहरू देख्न सक्नुहुनेछ। हजुरलाई चाहिएको अनुसारको सेप चाहिँ हजुरले यहाँनिर क्लिक गरेर अथवा टच गरेर चाहिँ हजुरले, अब मैले चाहिँ ट्रायङ्गल चाहिँ चुज गरेँ। अनि त्यसपछि मैले अब यहाँबाट यसरी तानेँ भने चाहिँ अब ट्रायङ्गलको सेप बन्यो। सो अब मैले अर्कै गरी त्यसै गरी अर्को पनि तान्छु, त्यसै गरी अर्को पनि तान्छु। अब मलाई यो ट्रायङ्गल मात्र होइन अरू पनि सेप लिनु पऱ्यो भने चाहिँ म त्यसको लागि पहिला त अरू कलर युज गरेँ, ब्लू कलर युज गरेँ, पहिला कलर युज गर्छु। अनि त्यसपछि फेरि सेपमा जान्छु। अब म सर्कलको लागि युज गरेँ, ल सर्कलको लागि हजुरले यसरी पनि लिन सक्नुहुनेछ। सो यसमा सेपमा जाँदाखेरि 2D मात्र होइन, हजुरले 3D पनि सेप पाउन सक्नुहुन्छ। 3D को लागि चाहिँ हजुरले यहाँ 3D अर्को एउटा स्पियर छ, जसरी चाहिँ यो स्पियर पनि युज गर्न सक्नुहुनेछ। साथसाथै यसमा धेरै सेपहरू छन्, हजुरले त्यसमा चाहिँ एक्सप्लोर गर्नुहोला, आफूलाई चाहिएको अनुसारको सेपहरू युज गर्न सक्नुहुनेछ। सो अब म यो सेपहरूलाई यसरी नै मेट्न पनि सक्छु। अब चाहिँ यो सेपहरूलाई चाहिँ अर्को सेप मेट्ने इरेजर भनेको चाहिँ यो तलको इरेजरहरू पनि छ। हजुरले यहाँनिर त्यो इरेजर क्लिक गरेर यहाँ सो यो मैले सेप युज गरिसकेपछि चाहिँ अब म यो सेपलाई बिस्तारै मेट्छु पनि। मेट्दाखेरि चाहिँ हजुरले यो अर्कोवाला इरेजर जुन चाहिँ यो इरेजरलाई पनि यसरी गर्नुभयो भने चाहिँ आफै पनि मेटिन्छ। सो मलाई एकैचोटि मेट्नु पर्ने छ भने चाहिँ म डिलिटवाला बटन थिचेपछि एकैचोटि डिलिट भइहाल्यो, हाम्रो व्हाइट बोर्ड फेरि सफा भयो।